त घर होला कि चस्मासँग
त्यो पनि पो थियो त।
हेर्नुहोस् ऐसेलु गाइस, ढोगेको अरे, यसरी ढोगिराखेको थियो
उठिरहेको त्यहाँदेखि दिएको यो दिन्छु यस्तो
ठुपानी। Hello everyone, this is Tusle. Welcome back to my YouTube channel again. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। अनि आज म फेरि आएको छु तपाईहरुको माझमा हैन। अनि आज चाहिँ बुद्ध जयन्ती रहेको छ, त्यसैले अब यहाँ घरमा चाहिँ पूजा पाठको कार्यक्रम चल्न लागेको छ हैन। अनि आज माथि भयो भने गुम्बा पनि गइन्छ होला। सो एभ्रीवान हैन, आज चाहिँ अब हामी पूजा सकेपछि चाहिँ आज चाहिँ खानाको सट्टामा खिर बनाउँदै गरेको। हेर्नुहोस् खिर पाक्दैछ। अनि यहाँ चाहिँ खिरमा चाहिँ लोकल चामल हालेर पकाएको। लोकल चामल हाल्यो भने चाहिँ मिठो हुन्छ नि त हैन, त्यही भएर खिर पकाएको। अनि यो खिर पकाइसकेर माथि गुम्बा जाउँ भनेको ढिलो ढिलो होला जस्तो पनि छ, के हुन्छ कसो हुन्छ थाहा चाहिँ छैन। जस जाने विचार चाहिँ गरेको छौँ, हेर्दै रहनु होला है त। हेलो एभ्रीवान, म चाहिँ अहिले अलिक माथि डाँडामा पुगेको थिएँ। दिदीहरूलाई चाहिँ उताबाट आउनु भनेर म चाहिँ यता फुङ्गोतिहरूकोमा निस्किँदै निस्किँदै आएको। अनि साथी नजाने भए त्यही भएर अब यता दिदीहरूले यता पर्खिरहेछ होला, त्यही भएर यता दिदीहरूपट्टि जाने। अब हामी माथि जाने चाहिँ तिनजना भयौँ, तिनजना जाने। दिदीहरू यहाँ पर हुनुहुन्छ होला सायद। म चाहिँ अलिक यता आइसकेको छु। अहिले ऐसेलु फल्ने समय हो नि, ऐसेलु पनि फलिरहेछ यसरी। मलाई चाहिँ कस्तो रुगा पनि लाग्यो लाग्यो जस्तो भइरहेछ। हेलो एभ्रीवान, म त दिदीहरू आइपुग्नु होला, यता डाँडामा निस्किनु होला भनेर यता साथी नआउने भएपछि धेरै पर्खेको पर्खेको हुनु होला भनेर छिटो छिटो आइहालेको त। दिदीहरू त भर्खर हिँड्दै हुनुहुन्छ त्यो उकालो। अनि म चाहिँ यहाँ चौतारामा बस्नु पऱ्यो भनेर आउँदै गर्नु है भनिराखेर आएँ। अनि एक्लै पो परियो त साथी हो। दिदीहरू आउँदै हुनुहुन्छ, अब एकछिन वेट गर्नु पऱ्यो दिदीहरूलाई, त्यही हो। अनि आज चाहिँ खासमा त्यस्तो प्लानिङ चाहिँ थिएन। हिजोको मेरो प्लान चाहिँ के थियो भने अब बुद्ध जयन्ती हो, भोलि घरमा यताउता पूजासुजा गर्नु पऱ्यो। अनि पूजासुजा गरिसकेर चाहिँ त्यतिकै केही सोचेको थिइनँ क्या। अनि आज चाहिँ एक्कासी एकैचोटि पूजासुजा गर्ने भएँ। पूजासुजा गरिसकेर फेरि खानाको सट्टा खिर पकाउने भएँ, खिर पकाएर खाइयो। अनि त्यसपछि फेरि साथीहरू जाने भने त दिदीहरू पनि जाने, सबैजना जाने जाने भइयो। जाने बेलामा हेर्नुहोस् साथीहरू कति राम्रो फलिरहेछ। यो चाहिँ चुत्रो है, चुत्रो काँडा। यो चाहिँ अब भोलि पर्सि, अहिले चाहिँ फुल मात्रै फुल्दैछ, यो चाहिँ भोलि पर्सि चाहिँ यसको अमिलो लाग्छ। उहीँ तल आउँदै हुनुहुन्छ कि क्या, ऊ तल आउँदै हुनुहुँदो रहेछ दिदीहरू। ऊ तल यो छाताबाट आउनुहुने रहेछ दिदीहरू है, आउँदै हुनुहुँदो रहेछ। मैले उहाँ तल भिडियो सिडियो बनाएँ के के गरेँ नि त, अनि त्यही भएर चाहिँ एकदम उहाँहरूले मलाई भेट्नुभयो। मैले दिदीहरूलाई चौतारा भनेको थिएँ, अगाडि नै भेट्दा त दिदीहरू सक हुनु होला नि। राम्री राम्री दिदीहरू चाहिँ बल्ल बल्ल आइपुग्नु भयो।
बुई गर बुई बुई गर हामीलाई।
कता हो यति साह्रो चिटिक्क परेर
हामी अमेरिकातिर च्याङ्बा माग्न हिँडेको आज।
आज च्याङ्बा माग्नु जानुभएको?
ओ च्याङ्बा यता माथि हुनुहुन्छ अरे नि त।
ल ठिक छ, ल ल। उहाँ चाहिँ
उहाँ चाहिँ मैच्याङ मात्रै माग्नुहुन्छ होला।
यो छाताले छोप्ने कारण चाहिँ के हो यस्तो? आमा सानो पर्खे भएन त, म त उहाँ उहाँ बसेँ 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 अनि त कवि।
यहाँ आएर पसिना गर्मीले आमा।
एभ्रीवान, हामीहरू चाहिँ लगभग नजिक नजिक आइसकेको छौँ। यहाँदेखि चाहिँ अलिकति अगाडि मात्रै हो गुम्बा चाहिँ।
दिउँसो खाजा खाइनँ भने 6 बजी खाना खानुपर्छ
बल्ल बल्ल हाम्रो म्यामहरू अनि हामीहरू चाहिँ बल्ल बल्ल आइपुगेको छौँ यहाँ। दुःखैले कति राम्रो छ हेर घर। आमा च्वाक छ नि।
के भन्न चाहनुहुन्छ, कस्तो भयो तपाईँहरूको यात्रा?
अब एकदम खतरा हुँदैछ, पसिना सोरीको गलेर
पसिना सोरीको होइन बोलेर।
एक पावा घटे जस्तो
तपाईँ यहीँ आउँदा त होइन, यहीँ आउँदा यहीँ कसम खाएको, यही भिडियोमा यहीँनिर आउँदाखेरि अबदेखि म
यहीँनिर कसम खाएको फेरि आएँ म।
हिँडेर आउँदिनँ।
त्यस्तो छिटो कसम नखाऊ है। तर हिँडेर म यहाँसम्म आए पनि माथिसम्म पुग्दिनँ होला नि त भन्नु।
नखाऊ है। हामीहरू चाहिँ गुम्बामा आइसकेको छौँ, सबैजना हुनुहुन्छ आजको दिनमा। हाम्रो लजवाती झारहरू चाहिँ यहाँ हुनुहुन्छ। अहिले के भन्दै हुन्थ्यो? लास्टो छ फुली अरे, लास्टो छ फुली अरे। अनि के अरे त्यसपछि?
अब त्यहाँ दाँत नदेखाउनु भएको त्यहाँ हेर्नु न।
लास्टो छ फुली अनि के अरे? हेलो, मिठो छ? हेलो, खै आइ भन्नु यहाँ, यहाँ आउनु यहाँ। तपाईँको नाम के हो?
मेरो नाम प्रभा
प्रभा। घर कहाँ हो?
देउराली।
देउराली। अनि तपाईँ कसरी यति राम्रो हुनुभएको थाहा छैन? यो खाएर होला होइन? अनि आफै राम्री? ल ओके, ह्यान्डसेक। गुड। यसले
अब हेर त सेवा गर्दै भिडियो लिने काम भइरहेछ।
यस, यहाँ चाहिँ सबजना कल्चरल ड्रेसमा हुनुहुन्छ अनि एकदम राम्रो देखिराखेको छ। अब हामी मात्रै अलिक अन्तिम पूजा सकेको कार्यक्रममा अनि अन्तिममा सबैजना अब ठु खानलाई हामी।
फोटो खिच्दैछ?
हजुर हजुर,
ए ल
ए हुन्छ हुन्छ, खाइसक्नु भएको?
होइन मेरो भिडियो गरेर सानो
यहाँ ठु खाने कार्यक्रम हुँदैछ। सेल्फी फोटो खिच्दै हुनुहुन्छ। हे हे, के गरेको? के भयो दाजुलाई चाहिँ? जुत्ता लगाइदिएको हो? किन मान्दैन? अँ, त्यस्तो नगर्नु है, त्यस्तो नगर्नु है।
यहाँ खतरा दादा पो त नि। भाइलाई ज्वरो आएको छ,
जुराब लगाइदिँदैछ बिचराले।
ज्वरो आएको छ भाइलाई।
हामी अघि नै आएको, चिया खायौँ, छोप पनि पो पाइसक्यौँ। हामी चाहिँ गुम्बाभित्र छिरेर बसिरहेको छौँ। मेरो साथीहरू पर्खेकोमा चाहिँ यहाँनिर ठोक खानलाई। हाम्रो चाहिँ अब पूजासुजा सकिसकेको छ होइन।
नानी नल्याएको
उहाँ हुनुहुन्छ हाम्रो यहाँको दिदी।
घरमा छ नि। ए दिदी
यहाँ।
हाम्रो मिसहरूको गुनासो चाहिँ कसो अरे,
त्यो अगाडि नसिकाएर कस्तो बेजर
काम्दैन चिया ढुङ्गाको यसरी यस्तो थियो, यस्तो साइडमा होइन।
अगाडि अगाडि नसिकाएर ढोगेको अरे, यसरी ढोगिराखेको थियो।
अनि त्यहाँदेखि दिएको यो दिन कि यो यस्तो यस्तो लाग्यो
ठुपानी खाँदाखेरि हात हराएर काम्ने मिस चाहिँ उहाँ।
अनि के हो के अरे यो हात कि यो जस्तो लाग्यो सम्झिँदै पो थाप्छु त फेरि।
यस्तो बिजुक चाहिँ नगर, हेर अगाडि एक दुईवटा सिकाइराख।
होइन झन् म चाहिँ उहाँहरूलाई होइन अब थाहा हुँदैन, म अगाडि गएर मैले जस्तो गर्छु त्यस्तो गर्छ होला भनेर म अगाडि गएको त अन्तिममा त एउटा चाहिँ थरर कामे अरे, अर्को चाहिँ
अनि बिहा गरेर यस्तो नमस्ते गरेर भन्नु थियो, म त यसरी उभिएँ यसरी अनि पानी दिने भयो, म त यस्तो यस्तो थाप्दैन।
उहाँहरू
के
हामीले भएर राम्ररी हेर्नु भने चाहिँ जब फोटो खिचाउँदाखेरि राम्ररी हेर्नु भयो क्या हामीलाई।
अनि अब कहाँ थाहा हुन्छ र?
चाहिँ किनभने सुब्बा हो नि त सुब्बा, त्यही भएर उहाँहरूलाई संस्कार थाहा नभएर आज एकदम धेरै बेइज्जत भएर। ठिक छ, तर कहिले त्यस्तो हो, अब त्यस्तै त्यस्तै कुराबाट सिक्ने हो,
भन्दा कोही थिएन
मैले त तिमीले नमस्ते गरेँ देखिनँ, मैले नि गरिनँ, चुप्प
गुनासो छैन।
स्पष्ट गर्नुपर्ने थियो हामीले, अलिक सम्झाउनु पर्दैन बाटोमा होइन, टेन्सन बढ्यो।
लाग्दैछ।
यो चाहिँ कतिखेर याद आएको थियो अरे?
त्यही भएर यो पनि खानु लाज लाग्यो, अन्तिममा धेरै खाएछ उकालोमा याद आइरहेको छ खाना आयो, त्यही भएर फोकाहरू लिन
यो उकालोमा याद
चिया मिठो हुन्छ।
अहिले त दिनु भन्न आँटेको थिएँ कि तपाईँलाई मैले, तर चिया मिठो थियो, साँच्चै मिठो चिया थियो, साँच्चै मिठो थियो।
ल thank you. साँच्ची मिठो चिया थियो।
झुट बोलेको होइन नि,
उहाँहरूको तर गुनासो चाहिँ के छ भने मैले ढोग्नु पनि सिकाइनँ अरे।
ढोग्नु सिकाउनु पर्छ नि, यता खाएर शिरमा पनि लाँदै थियो।
होइन यसो न मायो नि, मायो यसो न अब त्यहाँ छिरेपछि यस्तो यस्तो हुन्छ त भन्नुपर्ने अन्त होइन।
होइन यहाँ सुन्नु न,
भन्नुपर्ने त्यो मलाई त्यो लाइनै देखेको थिइनँ, घरै पो यता भन्दाखेरि म त देखिरहेको थिएँ।
होइन होइन म त यस्तो क्या, एक ठाउँ गइन्छ होला, एउटाले छुस्को दिन्छ होला, भागमा पऱ्यो क्या, अनि उता गयो एउटाले
म त त्यो तिमी यसरी क्या तिम्रो पछाडि थिएँ कि यसरी निहुरेको पनि देखिनँ, म त निहुरिनु पर्ने रहेछ भनेर हात नमस्ते पनि नगरी निहुरिरहेको थिएँ।
होइन होइन मायो, एउटा डल्लै एउटाले तेरोसँग यत्रो लट्ठी डङ्गै फेरि यस्तो दिन्छ, एउटाले यत्रो गोलो दिन्छ होइन।
होइन क्या त्यो लट्ठी भन्दैछ अब हेर न।
अनि फेरि एउटाले तल फेरि थुन, एउटाले फेरि टिका खसिरहन्छ होला, फेरि कुममा पो यहाँ राख्नु पर्ने रहेछ।
अब त्यो अन्डा चाहिँ के गर्नु त्यो के अरे?
म त यस्तो निधार पो लगेको त्यस्तो होइन बहिनी आइपुगेको यता चाहिँ हो मलाई के भन्छ चाहियो भाइ चिनेको दाजु दाजु त्यसो भनेर म त चिया बेइज्जत गरिने।
होइन म चाहिँ के सोचेँ भने नि, अब तपाईँहरूलाई सिकाइबस्दाखेरि अब आउँदैन होला, अब त्यो धेरै थियो नि त त्यहाँनिर दिने कुरा, अनि त्यसो भन्दा आउँदैन होला। अब नर्मली मलाई हेर्दै तपाईँहरू फलो गर्दै आउनुहुन्छ होला भने क्या मैले चाहिँ, त्यही भएर तपाईँहरू सबै
होइन तिमीले नमस्ते गरेको देखिनँ क्या फर्स्ट अफ अल त। अब यस्तो थियौँ क्या, यस्तो लाइन थियो, अब तिमीले पछाडिबाट कसरी नमस्ते भएको देख्नु त?
झन् यसो गरेर देखेको नि।
त्यही भएर म त
यसो गऱ्यौ नि तिमीले, उता लगेनौ नि त, यता गरेछौ नि त, अनि कहाँबाट देख्नु?
यसो
हामी त अब यसरी उभिनु म त यसरी उभिने हो।
म त निहुरेकै थिइनँ पो अझ।
म त निहुरे निहुरे होइन, म त
चस्मासँग
त्यो पनि पो थियो त अझ,
चस्मैसँग यस्तो
उहाँको पनि थियो चस्मा, यो त निस्केकै छैन आएदेखिको यहीँको यहीँ।
अयो हँसाएछ।
हाम्रो आजको आशीर्वाद चस्माले मात्रै पाएछ।
त्यस्तो तरिकाले होइन, च्याङ्बा सम्पनामा मात्रै होला।
आया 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 गले हौ म त तपाईँहरूको कुरा सुनेर।
तर होइन है, मेरो त धेरै छ नि हो फेरि चस्माको आशीर्वाद पायो भने पनि मेरो आँखा छिटो अब अलिकति अन्त अलिक स्पष्ट देख्ने हुन्छ मेरो आँखा।
यस्तो तरिकाले हो भने चाहिँ च्याङ्बा सपनामा मात्रै हो, हुन चाहिँ च्याङ्बै दिन गएको हो।
छेत्तेरिका उहाँहरूको कुरा सुनेर मलाई ढक भयो।
तर तिमीले भनेनौ नि त, गएर त्यहाँनिर यस्तो यस्तो ठाउँमा तिनवटा छ, तिमी त छिरेको नि त, सुरुमा यसो गर गर्नु अनि दिन्छ अनि यसरी खानु भनेको आउँदै शिरमा पनि लगेकै छ।
होइन मैले यहाँ सुन्नु,
अब आफ्नै पाराले दिइरहेछौँ नि हामी सधैँ। अब हामीलाई हाम्रो पूजा हुँदाखेरि नर्मली हामीले यसरी थाप्छौँ, यस्तो गरिदिन्छौँ क्या, त्यसै गर्नु भन्छ नि त, त्यस्तै हानिदिएको छ।
होइन हौ होइन, त्यो पानी भन्ने बित्तिकै हामी त अब यसरी खाएर यस्तो माथि लान्छौँ नि हामी, अत्तार अत्तार नि हौ म त।
अनि अब त्यो जुन टिका थियो नि, त्यो टिका चाहिँ अब निधारमा आउनु पर्ने कुममा आइरहेको छ। अनि हामी त
होइन हौ मायो,
त्यो मिठाई चाहिँ के गर्नुपर्ने भनेर सोध्दै थिइनँ। अचम्म
होइन हौ, त्यो त के होइन कि त्यो प्रसाद दिएकैमा खाउँ कि
त्यस्तै त भइरहेको थियो त मलाई नै। अब यहाँ पैसा राख्नुपर्ने हो कि
डोलो दिएको नि होइन, डोलो दियो नि त्यो मुखमा कपै हालेर त अर्को थाप्नु पर्ने कि के गर्नु,
होइन यस्तो क्या, त्यो सबै डोलो त अब एकछिनमा खाँदा हुन्छ नि त, त्यो अरू अरू पानी पानी चाहिँ खाँदै जाने हो क्या।
म त डोलो नै खाउन आँटेको
मलाई डोलो के गर्नु भनेर डोल मलाई देखाउँदै ल्याइपुऱ्याएको थिएँ।
हेर्नुहोस् है सेलु गाइस, एउटा मात्रै होइन हौ, खानु न टिपेर।
वाउ माई
यतिखेर त सिजनमा दामी हुन्छ नि, मिठो हुन्छ।
छेरिन्छ है उयो धेरै खायो भने त
छेरिँदैन यतिले चाहिँ, यति त भेट्दैछौँ, छेरिन्छ परे।
गोच्यो।
यस्तो गाइस, अब नेक्स्ट टाइम चाहिँ म तपाईँहरू मसँगै जानुभयो भने चाहिँ मजाले सिकाउँछु ल।
अब त भयो, अब आफै जानु।
हे त्यस्तो गुनासो नगर्नु न तपाईँहरू चाहिँ, के आएको किन फेरि उता फर्केर गएको? हेर्नु अब यत्रो हिँडेर उताबाट पुग्यो। हो हाम्रो दिदीहरू आफै अल्टर गर्नुहुन्छ है, यो अब मेरो कमजोरी होइन, यो आफै यस्तै गर्नुहुन्छ। सो एभ्री वान, अब आज चाहिँ हामीहरू यसो यसो गर्दा गर्दै आजको पूजाहरू चाहिँ हामीले सम्पन्न गरेर धुपानीहरू सबै खाइसकेर फर्केको। अनि अब अलिकति ढिलो भइसकेको थियो नि त, सबैजनाले खाइसकेको थियो। अनि पूजा पनि स्टार्ट गरेको क्या, त्यो ठु दिँदा दिँदै सकेर स्टार्ट गर्नु थालेको थियो। र मैले चाहिँ दिदीहरूलाई मलाई हेरेर मलाई फलो गरेर खानु जान्नुहुन्छ होला सोचेको थिएँ, तर उहाँहरूले चाहिँ देख्नु भएन रहेछ मैले यसो यसो गरेको। अनि त्यही भएर उहाँहरूले चाहिँ जान्नु भएन रहेछ। थोरै बिचमा कमेडी पनि भयो त्यस्तै त्यस्तै। अब नेक्स्ट टाइम चाहिँ राम्रोसँग सिकाउँछु भनेको छु मैले, होइन? त्यही हो। आया
खुट्टा बस्दो रहेछ क्या।
बाटो हुन्छ छैन, उही हुँदैन
सो त्यही हो एभ्री वान। अनि आज चाहिँ अब हाम्रो यस्तो राम्रो बाटो पनि दामी छ है, यहाँ चाहिँ जाने होइन, ठाउँ पनि दामी छ।
ठाउँ पनि दामी छ,
अनि यस्तो यस्तो छ, मान्छेहरू पनि राम्री राम्री छन्।
मान्छे पनि राम्रो छ। आउनु
एभ्री वान, हामीहरू चाहिँ यहाँनिर हामीलाई चाहिँ यो मेरो ब्यागभित्र छोक दिएको छ। छोक भनेको हाम्रो यता उयोबाट चाहिँ प्रसाद हो। अनि उहाँहरूले चाहिँ त्यो पनि थाप्नु लजाएर अनि मलाई के भन्नुभयो भने यो मैले ब्याग चाहिँ त्यही बोक्नुलाई मात्रै ल्याएको होला भन्दै हुनुहुन्थ्यो,
ठिक्क भरेको छ नि त अहिले ब्यागै फेरि।
त्यसो भन्दै हुनुहुन्थ्यो होइन। अब हामी चाहिँ यहीँ बसेर अब छोक पनि खानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। सो हाम्रो छोक चाहिँ यहाँ छ यति, अनि यहाँ पनि छ हाम्रो, यहाँ भित्रभित्र छ
अनि यो मैले हो, मैले भन्नु
अनि मन्दिरबाट ल्याएको चढाउनु त पर्दैन होला नि त।
सबै तिनजनाको। अघि मैले उयो गर्छु थिएँ। अनि उहाँले चाहिँ छाता, हाम्रो छोक चाहिँ यहाँ छ, यहाँ बसेर खाँदैछौँ।
यत्रो पनि कसरी खाइसक्नु लाग्यो?
अहिलेसम्म टिकटक बनायौँ बनायौँ बनायौँ, अनि सबैजना नाच्यौँ नाच्यौँ। अनि हाम्रो माइती चाहिँ योलाई कसले लडाएको भन्नेमा बनाउने अरे, तर छैन हामीसँग।
मैले हो भन्छु म।
हामी चाहिँ अब एकछिन यहाँ बसेर छोक खाएको, ल मान्छे आउँदैछ छोक खाएको, तर के भन्छ अब यहाँ छोक खाइसकेर घर जाने हामीहरू चाहिँ।
साथीहरू नानीहरू
यत्रो वर्ष यो बाटो कति वर्ष हिँड्नुभयो भन्नु त?
जन्मेकोदेखि कति हिँडेर केही अब टुङ्गै छैन।
हो टुङ्गै छैन, त्यत्रो वर्षमा दुईचोटि मात्रै खानुभयो यो डाँडामा बसेर।
यहाँ चाहिँ बसेर खाएको
लु हाँसिदिनुहोस् अब।
अहिले कान्छी
हो हल्का रमाइलो होइन? ल ठिक छ ठिक छ।
हल्का रमाइलो।
हल्का रमाइलोमा हाम्रो दुईजना पनि हुनुहुन्छ दर्शक।
यस्तै खानु पाए त मोटाइन्थ्यो।
कान्छी हौ, अनि के गर्छ तँ चाहिँ अहिले नि?
हजुर म त घरमै छु आजभोलि।
आजभोलि घरमै हो।
औ
अनि यताउता केही अनि लमिनीहरू लमिनीको काम के हो यो?
यताउता केही गर्नु अब केही गर्नु सकेन। के हो के हो नि,
लमिनीहरूलाई अलिक माथि के गुम्बामा के गरेर आइस्?
के गरेर आएँ? केही गरिनँ मैले, केही गरिनँ मैले, गुमाउने गएर केही गरिनँ मैले। बास चिया दिनुभयो, चिया खाएँ
यता घुमाऊ क्यामेरा, एउटा चिज पनि खुवाएन अरे,
एउटा चिज लगाउनै परेन त मेरो भागमा, कहिले खाइहाल्यो?
सब मैले खाइदिएँ।
मैले, दुइटा खाएँ।
यस्तै गर्छन् भन्ने कुरा अघि खोल्दैखेरि थाहा थियो।
काम पुरा गर्नुपर्छ कान्छी हौ।
ओके
अघि खोल्दाखेरि के थाहा छ? थाहा छ
म त अब बहिनीहरूले ल्याएको सामान खाँदैछु।
सामान खाँदैछु। सामान होइन स्याउ।
स्याउ स्याउ खाँदैछ। ल है नानी हो, कसो कसो गर्छ है बाबु, तिमीहरूले गर है बाबु।
ल ठिक छ। ल ल ल तपाईँको नाम चाहिँ बताइदिनु न त नि।
कान्छी मेरो नाम त अब कान्छीको नाम त के भयो?
मेरो नाम डोल्मा तामाङ।
डोल्मा तामाङ। कान्छी होइन
रिग्जेन डोल्मा तामाङ।
तामाङ। मेरो तेन्जिङ शेर्पा।
तेन्जिङ शेर्पा।
हजुर,
के शेर्पा पढ्नुभयो?
सडका।
सलाखा। ल स्याबास, एउटा शेर्पा भाषाको गीत
यहाँ डोसी बलु। अब
त्यो भनेको चाहिँ के अर्थ नेपालीमा पनि भन्नु त।
त्यो नेपालीमा भन्दाखेरि राम्रो तरिकाले गरी खानु, राम्रो गर्नु, यताउता गर्नु भनेको हो त्यो चाहिँ।
ए त्यो यताउता भनेको चाहिँ के हो?
ल खान्छु, कसो कसो गर्छ खान्छु।
ल ल धन्यवाद तपाईँलाई, हस् त धन्यवाद।
रमाइलो भयो कान्छी, हेर ल
ल ल चस चस चस, ल चस थ्याङ, ल स्याबास।
मेरो बहिनी कान्छी।
ओके ल भेट्दै गरौँ हामी। आज चाहिँ छन् म मादल घन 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 काउला तिमी जुरेली जस्तै नाचन।
यस्तै नाचना है है कान्छी।
स्याबास, बाचिन्जेल हाँस खेल, मरेपछि तास खेल। ल ल ल
मान्छेले हाँस खेल, मरेपछि तास खेल।
खेल खेल खेल। ल
यो पनि जाउँ अब।
अब यति भन्दै छुटौँ ल।
ल कान्छी कसो गर्छ है?
ल
कसो कसो कान्छी यो त थेगै रहेछ।
ल
जुत्ता ज्वाइँले आऊ।
तिमीहरू सबै कान्छी नै कान्छी पर्छ क्या हो?
कान्छी नै कान्छी हामी। ल हामी चाहिँ लाग्यौँ, तपाईँ पनि बिस्तारै जानु होला।
ल ल ल कान्छी ल है, ल ल ल ल ल है, ल ल ल कान्छी हौ, ल है, कसो गर्छ है?
ल ल भेट्दै गरौँ ल। ल ल ल है कसो कसो है, ल है ल है कसो कसो है, एकचोटि नाचिदिनु न।
लामिनी हौ, ल है, ल है, ल है,
ए घिनघिमा दङ तङ खै नाचिदिनु न। ए झम्के फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि। ल है ल है ल ल बाई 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 बाई।
गर्ने भयो। ल कान्छी हौ, ल कान्छी कान्छी कसो कसो गर्छ है?
कसो कसो गर्दैनौँ, अब हामी सिधै घर जाने
हुन्छ हुन्छ हुन्छ।
ल है, कान्छी।
काम मात्रै गर्छौँ। अहिले मेरै फोन मात्रै छ नि यहाँनिर।
त्यहाँ छ।
ल यस्तो यस्तो रमाइलो भयो। अब चाहिँ हामी घरतिर लागेको है त। हेर्नुहोस् यो अङ्गुरको झुप्पा जस्तो हेर्नुहोस्, यो चाहिँ चुत्रो हो, चुत्रो होइन।
चुत्रो
यो चाहिँ पछि यसको त्यो मेल ए चुक भन्छ नि, चुक हो त्यो चुक चाहिँ यसको अमिलोको बनाएको हुन्छ होइन दिदी?
त्यत्रो चाहिँ यस्तो फुलको पनि थाहा के यसको
चुक चुक हौ चुक,
दाना बनाउँछ त पाकेपछि।
यो थाहा पनि त्यो मलाई।
चुक भनेर बेच्नु ल्याउँछ कि त्यो अमिलो हुन्छ कि कालो कलरको हो त्यो, यसले बनाउँछ त पछि पाक्दा।
यसले त होइन होला हौ, मेलको मलाई चाहिँ
हो हो मेलको पनि बनाउँछ, यसको पनि बनाउँछ,
मेलको पनि बनाउँछ, यसको पनि हुन्छ।
तर मेलको चाहिँ यस्तो मासुको जुत्ता जस्तो हुन्छ होइन।
यसको चाहिँ झोल मात्र हुन्छ। यस ठिक। सो आज चाहिँ त्यति भन्दा भन्दै हाम्रो भिडियो पनि धेरै लामो भइसकेको छ होला, थाहा छैन कति मिनट भयो, के भयो कसो भयो होइन।
एल्डर यति हाँस्दै हिँडिरहेको छु होइन, भरे गएर पुगेपछि अया गऱ्यो भने ठगिस् भन्छ, तर म ठगिनँ नि, त्यस्तै हो मेरो।
ठगिस भन्छ, यस्तै हो मेरो दुखाइ नै यस्तै छ भन्नु नि। अनि बुढा बुढा मेरो दुखाइ नै यस्तै छ भन्नु न, सम्झाउनु न, सम्झिन्छ नि त अनि बुढा भएको के काम नसम्झ्यो भने होइन माया दिदी। ल सो अब त्यसो त्यसो भन्दा भन्दै अघिदेखि सो सो भन्दा भन्दै पनि अब हाम्रो चाहिँ कस्तो, तर जति बाटो देख्यो त्यति बाटो देखाउनु मन लाग्छ, कस्तो दामी छ है गाइस। अनि हाम्रो चाहिँ जस्ट जे भए पनि अब घरमा बस्दा बस्दा मान्छेहरू एकछिन भए पनि यसरी जस्तै हिँड्नुलाई कहीँ घरदेखि पहाड जस्तो एरियामा निस्क्यो भने चाहिँ आफूलाई पनि आनन्द महसुस हुन्छ यसो होइन, घुटन घुटन भएको महसुसहरू पनि हल्का शान्त भएको जस्तो हुन्छ। सो एभ्री वान आज चाहिँ त्यसो त्यसो भन्दै बिदा लिन चाहन्छौँ। Bye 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 bye.
अरूले सोद्धा पनि सेम हो क्या मेरो।
त्यही त हुँदैछ।